नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु आजको भिडियोमा। साथीहरू, आजको भिडियोमा हामी चर्चा गर्दैछौँ किन क्यानले सन्दीप लामिछानेको बारेमा चासो लिँदैन, किन क्यानले आदिल आलमको निलम्बन फुकुवा गर्न आइसिसीलाई पत्रचार गर्दैन र अनिल शाहलाई पनि टोलीमा राखेर किन खेल खेलाउँदैन, त्यसको बारेमा विशेष चर्चा गर्नेछौँ। साथीहरू, तपाईँहरू अहिलेसम्म पनि च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। साथीहरू, सन्दीप लामिछानेको केस त अदालतमा विचारहीन छ, त्यसैले धेरै बोल्न त मिल्दैन, तर पनि क्यानले सन्दीपलाई वास्ता गरेको देखिँदैन। सन्दीपको अभाव भएको महसुस गर्दैन। पारस खड्काले पनि खासै चासो लिएका छैनन्। त्यस्तै म्याच फिक्सिङ केसमा परेका अलराउन्डर आदिल आलमलाई पनि क्यानले चासो देखाएको देखिँदैन। अदालतले निर्दोष साबित गरिसक्दा पनि क्यान मौन छ। क्यानको लापरवाहीको कारण उनी पनि टोलीमा आउन सकेका छैनन्। आदिल स्पोर्ट फिक्सिङ जस्तो ठूलो केसका कारण उनलाई आइसिसीले समेत निलम्बन गरेको थियो। सो कारण नेपालको कानुनबाट उनी निर्दोष भए पनि इन्टरनेसनल क्रिकेट काउन्सिल आइसिसीले पनि उनलाई फुकुवा गर्नुपर्ने हुन्छ। यसको लागि क्यानले कुनै पनि पहल र चासो गरेको देखिँदैन। त्यस्तै विकेट किपर अनिल शाहलाई पनि टोलीमा समावेश गरेर पनि खेल खेलाइरहेको छैन। लामो समयपछि खेलमा फर्केका अनिल शाहले क्यानाडा विरुद्धको सिरिजमा राम्रो प्रदर्शन गरेका थिए। सोही कारण नेपाली क्रिकेट समर्थकमाझ लोकप्रिय भएका छन्। तर पनि उनलाई टी20 खेलहरूमा टोलीमा समावेश गरे पनि मौका दिइरहेको छैन। आखिर किन? यो प्रश्न क्यानलाई सोध्न चाहन्छौँ, टिम म्यानेजमेन्टलाई सोध्न चाहन्छौँ। क्यानको अनिल प्रतिको लापरवाहीको कारण नेपाली क्रिकेट समर्थकले क्यानको नियतिमाथि नै शङ्का गरिरहेका छन्। यदि नेपाली क्रिकेट टोली मजबुत बनाउने हो भने सन्दीप लामिछाने, आदिल आलम र अनिल शाहको कम्बो हुन जरुरी छ। यी तीन खेलाडीहरू नेपाली टोलीमा फर्किएमा नेपाली टोली बलियो हुने देखिन्छ। सन्दीप र ललितले बलिङ डिपार्टमेन्ट सम्हालिहाल्नेछन्। उनीहरू दुवै मैदानमा भए विकेट आवश्यक परेको परिस्थितिमा सजिलै विकेट निकालिदिनेछन्। त्यस्तै आदिलले मिडल अर्डरमा राम्रो ब्याटिङ गर्ने गर्छन्। त्यस्तै उनले बलिङ समेत गर्छन्। उनी चलेको खण्डमा विपक्षी टिमको लागि एक्लै हाबी बनिदिन सक्छन्। अनिल शाह पनि आक्रामक खेल्न रुचाउँछन्। उनी चलेको खण्डमा पनि नेपाल सहज जिततर्फ जान्छ। यसरी हेर्दा तिनै खेलाडीहरू मैदानमा देखिए नेपाली टोली मजबुत हुने देखिन्छ। साथीहरू, खेलाडीप्रतिको खेलको लापरवाहीलाई तपाईँ कस्तो रूपमा लिनुहुन्छ? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया समेत दिन सक्नुहुनेछ। र तपाईँहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन सक्नुहुनेछ। धन्यवाद।